त्यो लाइसेन्स फी चाहिँ डिलरको लागि 1 करोड राखेको छ हामीले, फुल सर्भिस ब्रोकरलाई 50 लाख र डिस्काउन्ट ब्रोकरलाई 25 लाख।
2 करोडको पुँजी बोक्ने ब्रोकरहरू पनि हामी अधिकांश चाहिँ आज घाटामा छौँ, यही बिजनेस यही क्यापिटलमा पनि सर्भाइभ गर्न मुस्किल भइरहेछ भनेर गुनासो गर्दै तपाईँ कहाँ नि आउँछन्, बजारमा दौडिरहेछन्। तपाईँले एकैचोटि 20 करोड पुर्याइदिनु भयो, मार्केटले सस्टेन चाहिँ गर्छ त्यो क्यापिटलमाथि बिजनेस?
अब लगानीकर्ता साथीहरूको चाहिँ अधिकांश साथीहरूको डिमान्ड त अब यो त असाध्यै welcome news छ। अब उहाँहरूले मागेको त योभन्दा पनि बढी हाई क्यालिबर थियो। केही साथीहरू त अझ सक्षम छन्, उनीहरूले त 15 करोडसम्म पुर्याइसकेका छन् नि, होइन? भने 20 त ठुलो हाई क्यालिब्रेसन होइन, कमसेकम 3 देखि 5वटा डिलर हुनुपर्छ, होइन? डिलर चाहिँ 50वटासम्म चाहिँ करिब चाहिँ तपाईँको फुल सर्भिस ब्रोकर होस् र अरू डिस्काउन्ट ब्रोकर पनि अरू 50, 60 चाहिँ 70, 80सम्म भयो भने पनि यो मार्केटले थेग्छ। रियल सेक्टर कम्पनीले ल्याउनु पर्ने छ। बजार त यो अवस्थामा मात्रै बस्दैन, अगाडि बढ्छ नि त बजार त अगाडि नै बढ्छ।
सर्वश्रेष्ठ खाता खोलौँ है आज नै, सर्वश्रेष्ठ बचत र मुद्दती खाता।
नमस्कार, सिंहदरबारमा यहाँहरूलाई स्वागत छ। सिंहदरबारमा आज हामीसँग धितोपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमाल हुनुहुन्छ। उहाँले भर्खरै धितोपत्र दलाल व्यवसाय सम्बन्धी नियमावली संशोधन गरेर मन्त्रालय पठाउनु भएको छ। बजार अब कसरी अगाडि बढ्छ, ब्रोकरहरूको घेराबन्दीलाई कसरी चिर्नुहुन्छ, मार्केटलाई कसरी कन्भिन्स गराउनुहुन्छ, यिनै विषयमा हामी उहाँसँग कुराकानी गर्नेछ। स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद, धन्यवाद हजुर, एकदम बेस्ट,
आउँछ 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 भन्दा भन्दै तपाईँले अकस्मात नियमावली संशोधन गरेर मन्त्रालय पठाउनु भयो। हिजै भन्नुहुन्थ्यो यो क्रान्तिकारी निर्णय हो। यो क्रान्तिकारी निर्णयको जस्टिफिकेसन चाहिँ कसरी गर्नुहुन्छ?
Thank you हजुर। सर्वप्रथम त यो दस्तावेज, यो प्रणाली, यो fair open level playing field एउटा निर्माण गर्ने र सरकारी संस्थाहरू जनताप्रति पूर्ण रूपमा जवाबदेही र उत्तरदायी हुने एउटा जुन तपाईँको कोटा प्रणालीको अन्त्य, सिन्डिकेसनको अन्त्य भनौँ, त्यो जुन एउटा प्रणाली सुरु भएको छ जनतामा चाहिँ तपाईँको जवाबदेही हुने चाहिँ एकाउन्टेबिलिटीको कुरा भयो। यो अभियानमा चाहिँ हाम्रो बोर्डमा सञ्चालक समितिका समस्त सरहरूले, जुन हाम्रो प्रतिनिधिहरूले, सञ्चालक समिति सदस्यहरूले जुन सद्भाव देखाउनु भयो र जुन किसिमको इनपुट र कन्ट्रिब्युसन गर्नुभयो, यो मापदण्ड तोक्ने काममा मापदण्डको इभ्यालुएसन, मापदण्ड ठिक हो कि होइन, यसले बजारलाई सही बाटोमा ल्याउँछ ल्याउँदैन भन्ने कुरामा गहन छलफल, 4 घन्टाको छलफलमा उहाँहरूको एकदमै कन्स्ट्रक्टिभ चाहिँ तपाईँको जुन इनपुटहरू आयो त्यसको लागि म उहाँहरूलाई सर्वप्रथम धन्यवाद टक्राउन चाहन्छु। त्यस्तै अर्थ मन्त्रालयको सम्पूर्ण नेतृत्वले यसमा पनि ठुलो कन्ट्रिब्युसन गरेको छ, होइन? माननीय अर्थमन्त्रीज्यू लगायत उहाँ दुईजना सचिवज्यूहरू र इभन सम्माननीय प्रधानमन्त्रीज्यूको पनि इनपुटहरू यसमा चाहिँ भ्यालुएबल भएको छ, होइन? त्यसकारण हामीले चाहिँ यो बजारको प्रणालीलाई ल्याउँदाखेरि चाहिँ हामीले गर्न खोजेको कुरा चाहिँ जुन मैले युगान्तकारी या क्रान्तिकारी भन्ने त अलिकति तपाईँको त्यो अर्को शब्द भयो, तर यसको इसेन्स के हो भने, इसेन्स भनेको चाहिँ यो प्रणालीले सबैलाई समान अवसर दिन्छ, सबैलाई समान अवसर दिन्छ। उच्च मापदण्ड राख्ने, किन उच्च मापदण्ड नभई जनताले उचित सेवा पाउँदैन। उच्च मापदण्ड राख्ने, त्यो मापदण्डमा 5वटा मापदण्ड राखेका छौँ हामीले। उच्चमा एउटा हाई क्यापिटल रिक्वायरमेन्ट, किन हामीले फेरि बजारले थेग्न नसक्ने पनि फेरि ब्रोकर सङ्ख्या नहोस्, त्यसलाई तर हामीले आफूले कन्ट्रोल गर्दाखेरि चाहिँ ह्युमन बायस आउन सक्ने भयो या चाहिँ तपाईँ तजबिजीको कुरा आउन सक्ने भयो। तजबिजी चाहिँ हटोस् भन्ने कन्सेप्टमा बजारले नै त्यसलाई तपाईँको चाहिँ नेचुरल रूपमा फ्री मार्केट पोलिसीले नै र बजारको इकोसिस्टमले नै र लगानीकर्ताले जसले विश्वास गरे ऊ चाहिँ फर्स्ट आउने भयो, अरूले आफूलाई रिक्यालिब्रेसन गर्नुपर्ने भयो, मर्जरमा जाने हो कि या त्यसलाई अरू किसिमको रिस्ट्रक्चरिङ गर्नुपर्ने हो कि गर्ने भने बजारले त्यो कुरा गर्छ, त्यो बजारलाई छोडिदिने हो भन्नेमा चाहिँ हामीले एउटा क्यापिटल रिक्वायरमेन्ट छ, अर्को लाइसेन्स फी रिक्वायरमेन्ट भयो।
पहिलो
लाइसेन्स फी राज्यलाई अपफ्रन्ट फी दियो, त्यो लाइसेन्स फी चाहिँ डिलरको लागि 1 करोड राखेको छ हामीले, फुल सर्भिस ब्रोकरलाई 50 लाख र डिस्काउन्ट ब्रोकरलाई 25 लाख राखेका छौँ।
कति बनाइयो? ओके, यो दोस्रो।
अब त्यस्तै क्यापिटल रिक्वायरमेन्टमा चाहिँ हामीले डिलरलाई 150 करोड, फुल सर्भिस ब्रोकरलाई 60 करोड र डिस्काउन्ट ब्रोकरलाई 20 करोड राखेका छौँ।
ओके,
त्यस्तै हामीले सञ्चालक समितिको चाहिँ पनि त्यसमा चाहिँ एउटा अर्को मापदण्ड सञ्चालक समिति हो। सञ्चालक समितिमा के खालको एक्सपर्टिज छ, के खालको एक्सपिरियन्स मान्छेहरू छन्, होइन? बिजनेसमा, इकोनोमिक्समा, कमर्समा, या लमा या चार्टर एकाउन्टेन्सीमा या इन्फर्मेसन टेक्नोलोजी सम्बन्धी विषयमा चाहिँ कमसेकम मास्टर्स विधा चाहिँ मास्टर डिग्री लिएर 5 वर्षको चाहिँ त्यो खालको रेलेभेन्ट एक्सपिरियन्स भएको मान्छेहरू चाहिँ 1/3 चाहिँ बोर्डमा हुनुपर्छ भन्ने मापदण्ड छ, होइन। त्यसले फेरि अगेन क्वालिटी एस्योरेन्सको कुरा आए, राम्रा मान्छेहरू कम्पनीमा आउन्, राम्रा मान्छेले जनतालाई सेवा प्रवाह गरून् भन्ने एउटा त्यो कन्सेप्ट भयो। त्यस्तै सिइओको क्वालिफिकेसन छ, त्यस्तै प्रभाव उसको लागि त्यो ब्रोकर कम्पनीलाई चाहिने पूर्वाधारको कुरा छ, त्यसलाई चाहिने टेक्नोलोजी छ, टेक्नोलोजी चलाउने एक्सपर्टिजको कुरा छ। यी सबैको मापदण्ड तोकेका छन्। यी मापदण्ड अनुसार चाहिँ अटोमेटिक प्रोसेसमा कसैको तजबिज बिना पाउने सिस्टम हो यो।
अब त ब्याङ्क पनि इनरोल हुने भए
ब्याङ्कका सब्सिडी कम्पनीहरूले पनि यसमा अब उहाँहरूले चाहनुभयो भने उहाँहरूले फुल सर्भिस ब्रोकर पनि पाउनुहुने भयो र उहाँहरूले चाहनु भने डिस्काउन्ट ब्रोकर पनि पाउनुहुने भयो। त्यो उहाँहरूले आफ्नो मार्केट रिसर्च, आफ्नो एपिटाइट हेरेर बजारलाई सही तपाईँको चाहिँ एउटा उचित तपाईँको दिशामा लाने र एउटा फेयरनेस, ट्रान्सपेरेन्सी र प्रोफेसनलिजम ल्याउने।
त्यो कन्ट्रोल मेकानिजम चाहिँ कसरी म्यानेज गर्छौँ हामी? जस्तो ब्याङ्कका सब्सिडारीहरू आयो भने इन्फर्मेसन लिक गरेर आफैले दायाँ बायाँ गर्छन् कि भन्ने विषय नि उठ्ला।
अब बजारले मागेको त सधैँ त्यही नै थियो, होइन। अधिकांश मेजोरिटी मागे बजारले त हामीले पनि बजारका गुनासो सुनेर नै हामी त यो कुनै आउट अफ the plug टिभीबाट प्लग गरेर ल्याएर होइन, हामीले यो बजारको निड नै छ, अरू देशको अभ्यास के छ भन्ने त्यसै आधारमा गरिया हो। अब जस्तो ब्याङ्कले एउटा ब्याङ्कको ब्याङ्क ए को सब्सिडरी कम्पनीले ब्रोकरेज कम्पनी लियो भने अटोमेटिकली त्यो ब्रोकर कम्पनीले आफ्नो रेलिभेन्ट आफ्नो चाहिँ तपाईँको रिलेटेड पार्टी ट्रान्जेक्सन गर्नै पाउँदैन नि, होइन। उसले आफ्नो पार्टीको त ट्रान्जेक्सन गर्न पाउँदैन नि।
फिजिकल्ली आउट अफ भ्याली पनि पठाउनुहुन्छ म्यान्डेटरी केही नियम लगाएर वा अरू केही
अब यो तपाईँको सबभन्दा पहिला त बजारले मागेको ब्याङ्कले ब्याङ्कका चाहिँ सब्सिडी कम्पनीले पाउनु भनेको त्यो लजिक के हो भने उहाँहरूको शाखा सञ्जाल विस्तार जुन देशभरि छ, जिल्लामा चाहिँ तपाईँको अहिले दुर्गम क्षेत्रमा पनि ब्याङ्कका चाहिँ केन्द्रहरू छन्, त्यसले गर्दा जनताले सुविधा पाउने भए, सेवा पाउने भए भन्ने कुरा हो नि त। नि त्यो सेवा त अब डोर टु डोर पुग्यो, शाखा भने उनीहरूले गर्छ नि त, त्यो त उनीहरूले कोलाबोरेसन गर्न सक्छन् नि।
भनेको ब्याङ्कका शाखाहरूबाट नि यो प्रक्रिया।
सब्सिडी कम्पनी भयो भने रिलेटेड कम्पनी हुन्, एउटा त्यहाँ काउन्टर खोल्न सक्छन्, होइन। यसमा मेरो ब्रोकर सम्बन्धी सेवा दिन्छु, म जनतालाई उचित सेवा दिन्छु, उहाँहरूको चाहिँ फर्म त्यहाँ भराइदिन्छु, म त्यहाँ डिम्याट एकाउन्ट त्यहाँ खोलिदिन्छु, उहाँहरूको आसबा एकाउन्ट त्यहाँ खोलिदिन्छु भनेर उहाँहरूले एउटा त्यो त तपाईँ सहकार्य गर्ने कुरा भयो। त्यसकारण उहाँहरूको त्यो एक्सेस चाहिँ त्यो सबै नेपालका सम्पूर्ण 77 जिल्लामा पुगिसकेका हुनाले अब जनताले पनि उचित सेवा पाउने भयो नि त नि।
2 करोडको पुँजी बोक्ने ब्रोकरहरू पनि हामी अधिकांश चाहिँ आज घाटामा छौँ, यही बिजनेस यही क्यापिटलमा पनि सर्भाइभ गर्न मुस्किल भइरहेछ भनेर गुनासो गर्दै तपाईँ कहाँ नि आउँछन्, बजारमा दौडिरहेछन्। तपाईँले एकैचोटि 20 करोड पुर्याइदिनु भयो, मार्केटले सस्टेन चाहिँ गर्छ त्यो क्यापिटलमाथि बिजनेस?
अब लगानीकर्ता साथीहरूको चाहिँ अधिकांश साथीहरूको डिमान्ड त अझ जुन बजारमा जुन हामीले सुन्छौँ, बजारमा जुन अस्ति अनसनको क्रममा देख्यौँ, होइन, तपाईँहरूले पनि पढ्नु भएको छ 19 बुँदे चाहिँ तपाईँको मागपत्र। अब ती बाहेक अरू लगानीकर्ता सँगसँगै साथीहरूको बुझ्दा पनि अब यो त असाध्यै welcome news छ। अब उहाँहरूले मागेको त अझ योभन्दा पनि बढी हाई क्यालिबर थियो, होइन, हामीले त त्यसलाई अझ रिक्यालिब्रेट गरेका छौँ। यसको कसरी बुझ्नुपर्छ भने अहिले पनि त तपाईँको 2 करोड त हाम्रो मिनिमल क्यापिटल रिक्वायरमेन्ट हो। केही साथीहरू त अझ सक्षम छन्, उनीहरूले त 15 करोडसम्म पुर्याइसकेका छन् नि, होइन, भने 20 त ठुलो हाई क्यालिब्रेसन होइन
इन्टरनेसनल सिनारियो हेर्नुभयो होला नि, जस्तो इन्डियामा 20 लाख छ भनेर भन्छन् क्यारे, म गलत छैन भने डिस्काउन्ट ब्रोकरको क्यापिटल।
हो त। सबैसँग हेरेका छौँ। अब त्यो त भन्न मिल्दैन होला, होइन, तपाईँहरूले अध्ययन गरेर भन्नु होला त्यो चाहिँ, होइन।
ओके,
तर हामीले इन्डियाको पनि ओपन पोलिसी छ, इन्डियामा पनि हाई क्यालिबर नभइकन त तपाईँ हुन सक्दैन नि, तपाईँको थ्रेसहोल्ड हाई नभइकन त ओपन गर्न सक्दैन, नत्र भन्दा फ्लडिङ हुन्छ, अनड्यु कम्पिटिसन हुन्छ, त्यसले चाहिँ सुविधा सेवा होइन, झन् उल्टा चाहिँ तपाईँको नकारात्मक असर पर्छन्। त्यसकारण प्रोफेसनल कम्पनीहरू मात्रै आउन्, राम्रा काम गर्ने मान्छे मात्रै आउन् र क्यालिब्रेसन पुर्याउन सक्ने मान्छेहरू, त्यो क्यापेबिलिटी भएका मान्छेहरू आउन् भनेपछि जनतालाई तपाईँको चाहिँ सेवा चाहिँ सुनिश्चितता दिने कुरा हो कि यो चाहिँ।
लाइसेन्ससँगै क्यापिटलको यो प्लान आइसक्दा चाहिँ राष्ट्र ब्याङ्कले पनि भन्छ 15वटा वाणिज्य ब्याङ्क भए पुग्छ, बिमा समितिले भन्छ क्यापिटल प्लान ल्याइसकेपछि हामीलाई 12-13वटा लाइफ या नन लाइफ दुइटै 12-12 13वटा यो आसपास भए पुग्छ भन्ने एउटा एजम्सन सहित काम अगाडि बढा हुन्छ। तपाईँहरूले चाहिँ मार्केटमा यति ब्रोकर भयो भने चल्छ त्यस्तो केही बनाउनु भयो होला नि त।
अब ब्रोकर हामीले देखेको त्यही तपाईँको ब्रोकर भनेको हाम्रो पनि एउटा एस्टिमेट छ, यो हाई थ्रेसहोल्डको पछाडि चाहिँ ब्रोकरको एउटा एस्टिमेट छ, यो बजारलाई इक्विलिब्रियम अप्टिमल लेभलमा चाहिँ अहिलेको स्थितिमा, तर बजार त बढ्दै पनि जान्छ, ठुलो हुँदै जान्छ। हामीले अब हाम्रो पनि आफ्ना पिलरहरू छन्, रियल सेक्टर कम्पनीहरू ल्याउनु पर्ने छ। बजार त यो अवस्थामा मात्रै बस्दैन, अगाडि बढ्छ नि त बजार त अगाडि नै बढ्छ, नेपालको इकोनोमी पनि ग्रो भइरहेछ, होइन। त्यसकारण हामीले यो आजलाई मात्रै होइन भविष्यलाई पनि ल्याएको नीति हो।
सो नम्बर अफ ब्रोकरको एजम्सन चाहिँ अहिले
नीति नम्बर अफ ब्रोकरहरू त हामीले अहिले हेर्दाखेरि तपाईँको अप्टिमल लेभलमा एक्ज्याक्टली त्यो फिक्स त कुनै त्यो रकेट साइन्स होइन, तर हामीलाई लाग्छ कमसेकम 3 देखि 5 वटा डिलर हुनुपर्छ, होइन, डिलर चाहिँ।
मोटामोटी
50-50वटासम्म चाहिँ करिब चाहिँ तपाईँको फुल सर्भिस ब्रोकर होस् र अरू डिस्काउन्ट ब्रोकर पनि अरू 50, 60 चाहिँ 70, 80सम्म भयो भने पनि यो मार्केटले थेग्छ जस्तो लाग्छ हामीलाई, होइन। त्यसकारण तपाईँको त्यो एउटा अप्टिमल सिचुएसन चाहिँ अहिलेको लागि त्यो होला। अब तर जसरी मार्केट ग्रो हुँदै गर्छ त्यसरी मार्केटमा एडजस्टमेन्ट हुँदै गर्छ। अब अरू सेक्टरमा पनि त तपाईँको चाहिँ कम्पिट गर्न नसक्नेहरू बन्द गरेर अरूतिर चाहिँ जान्छन् अनि नयाँ प्लेयर आउँछन् त नि, होइन।
लागेका छन् एकदमै।
अनि यो एउटै हाम्रो सेक्टर मात्रै कोटा प्रणाली हामीले किन राखिरहनु परेर, होइन। हामीले गर्न खोजेको चाहिँ अब तपाईँको कतिपय ठाउँमा अब सब्जेक्टिभिटी होला, 20 भनेको चाहिँ 18 किन राख्नु भएन, 15 किन राख्नु भएन, 10 किन राख्नु भएन भने त्यो त तपाईँको राइट क्वेसन पनि हुनसक्छ। किनभने एउटा तपाईँको हरेक यो त ओपिनियन हो, होइन, यो त तपाईँको ट्रु र फल्स भन्ने कुरा होइन। तर हाम्रो फिलोसफी भनेको चाहिँ उच्च उचित मापदण्ड राख्ने, बजारमा चाहिँ नेचुरल्ली चाहिँ तपाईँको त्यो नम्बर अफ ब्रोकरहरू चाहिँ बजारले नै फिक्स गरोस् र कसैको पनि तजबिजीमा चाहिँ सरकारी सेवामा बस्ने चाहिँ अधिकारीहरूको चाहिँ तजबिजीमा चाहिँ मार्केट नजाओस् भन्ने खोजेको हो, होइन।
मर्जरमा जान्छु भन्नेहरूलाई केही फेसिलिटेसन गर्ने,
अब मैले आफ्नो पावर घटाउन खोज्दाखेरि यदि चाहिँ त्यसमा पनि कम्प्लेन छ भने अर्कोपल्ट पावर बढाउने काम गरौँला। मैले त आफ्नो पावर नै मलाई पावर चाहिँदैन भनिरहेको छु। तजबिजी
जस्तो मर्जरमा जान्छु भन्नेहरूलाई 50वटा त अलरेडी मार्केटमा छन्, नयाँ आउँछन् भन्ने भएपछि त एउटा सिनारीको
त्यो त नेचुरल इन्सेन्टिभ हो नि। अब उहाँहरू मर्जरमा गएर कम्प्लिमेन्ट्री साथी ब्रोकर साथीहरू मर्जरमा गएर उहाँहरूले इभन तपाईँको फुल सर्भिस ब्रोकरमा अपग्रेड गर्न सक्नुहुन्छ, होइन। जो साथी 15 करोडमा जो पुगिसक्नु भएको छ, 4जना मिल्यो भने त 60 करोड पुर्याउनुहुन्छ, अरू एडिसनल लगानी बिनै अहिलेकै लगानीमा उहाँले पुर्याउन सक्नुहुन्छ। भनेपछि त उहाँहरूलाई पनि त अब तपाईँको पोर्टफोलियो सर्भिस दिने, एडभाइजरी सर्भिस दिने, होइन, सम्पूर्ण अरू चाहिँ मर्चेन्ट ब्याङ्किङको तपाईँको चाहिँ अधिकांश सेवा दिन सक्ने तपाईँको फुल सर्भिस ब्रोकर कन्सेप्ट ल्याएको छौँ। बजारले मागेकै यही थियो, होइन। त्यसकारण त्यसमा हामीले हेर्दाखेरि चाहिँ तपाईँको आज आफ्नो मात्रै एङ्गलले सुझले हेऱ्यौँ भने चाहिँ अब कतिपय कुरा गलत देखिन सक्छन्, तर हामीले ओभरअल बजारको हितको लागि र यसको सन्तुलन, विकास र यसमा फेयरनेस, ट्रान्सपेरेन्सी, अकाउन्टेबिलिटीको कुरा गऱ्यौँ भने चाहिँ यो चाहिँ welcome हुनैपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, ब्रोकरहरूको लागि प्लेइङ फिल्ड पनि थपिदिनु पर्ला। हामी 30 वर्ष चान्चुन क्रस गरिसक्यौँ, यति लामो अवधिमा अब थोरै इन्स्ट्रुमेन्ट मात्रै ट्रेडिङ गरिरहेछौँ, के नयाँ चिज लिएर आएर उनीहरूका लागि पनि जस्तो कमिसन घटाउन नि सहयोग गर्ला त्यसले, इन्कमका अरू आधारहरू तयार होलान्, त्यतातिर पनि प्लानिङ होला नि।
त्यो त असाध्यै त्यो अहम विषय छ, त्यो त एकदम जायज विषय पनि हो नि, होइन। त्यसमा चाहिँ ब्रोकर साथीहरूलाई फेरि हामीले अहिलेको जुन 2 करोडमा बसेको साथीहरू हुन्छ, 10मा हुनुहुन्छ, 15मा हुनुहुन्छ, उहाँलाई 20मा पुग्नलाई हामीले 2 वर्ष समय पनि दिएका छौँ नि। उहाँलाई हामीले समय दिन अन्याय त गरेका छैनौँ नि, उहाँलाई एउटा उचित समय दिएका छौँ नि त। उहाँले आफूले पनि गर्ने हो कि आफ्नो लाइक माइन्डेड कम्प्लिमेन्ट्री लगानीकर्ता साथी खोज्ने हो कि, उहाँले त्यसो जान्छ, उहाँसँग त 2 वर्ष समय छ, 2 वर्ष सानो समय होइन नि, 2 वर्ष समय दिएका छौँ, होइन। त्यसकारण हामीले प्रोडक्ट वाइज हामीले इन्स्ट्रुमेन्टहरू अरू नयाँ टुल्सहरू थप्ने कुरा त असाध्यै नै कन्स्ट्रक्टिभ तपाईँको चाहिँ त्यो इनपुट हो। त्यसमा त हामी आफै पनि हाम्रो नीतिमै परेको कुराहरू छ। नेपाल सरकारले अहिलेको चाहिँ तपाईँको यो आगामी बजेटमा चाहिँ घोषणामा आएकै कार्यक्रममा छ त्यो त, होइन। भने उहाँहरूले मागेको डिमान्ड असाध्यै जायज छ भने हामीले नै जस्टिफाई गरिसक्यो नि। हामीले नै बोर्डले पठाएको रेकमेन्डेसनमा, हाम्रो रेकमेन्डेसनमा अर्थ मन्त्रालयको अहिले यसपालिको बजेटमा त्यो त परि पनि सकेको छ। यसको प्रोडक्ट डाइभर्सिफिकेसन र सेक्टर डाइभर्सिफिकेसन त त्यहाँ आइसकेको छ।
ब्रोकरहरू नयाँ आउँदा र पुरानाहरू अपग्रेड गर्दा वा मर्जरमा जाँदा यी लिमिटेड कम्पनी हुनेछन्।
प्राइभेट कम्पनी पनि आउन सक्छन्, लिमिटेड पब्लिक लिमिटेड पनि आउन सक्छन्, पब्लिक लिमिटेड सबै।
क्रस होल्डिङको विषय कसरी म्यानेज हुन्छ नयाँ आउँदा?
क्रस होल्डिङ त राज्यले कुनै पनि क्षेत्रमा तपाईँ हाम्रो अरू नियमले बाँधिरहेको छ नि त, क्रस होल्डिङ गर्नु पाउँदैन।
जस्तो ब्याङ्कमा यति प्रतिशत यति प्रतिशत भन्ने हुन्छ, इन्सुरेन्समा त्यस्तै छ, यतापट्टि पनि त्यस्तो केही हुन्छ कि फ्ल्याटमा?
अब त्यसलाई हामीले निर्देशिकामा अहिले नियम, यो नियमावलीमा आएको छैन अहिले, तर अरू नियमावलीमा छोएको विषय हो यो। क्रस होल्डिङ त हाम्रो अरू नियमावली छोएको विषय छ। क्रस होल्डिङ त हामीले तपाईँको एउटा जुन एउटा न्यूनतम उसो बाहेक जुन चाहिँ रेस्ट्रिक्टेड सेक्टर त्यो त गर्न पाइँदैन, त्यो त सुपरभिजनको कुरा भयो, त्यो इम्प्लिमेन्टेसनको कुरा भयो।
ओके, जस्तो तपाईँले केही चिज प्रश्न पारिसक्नु भएको छ, मैले सबैका लागि ओपन गर्दैछु, कसैले प्रिभिलेज पाएको छैन भनेर, फेरि पनि बजारले प्रश्न उठाउँछ। यो क्यापिटल, लार्ज क्यापिटलको एउटा क्याप लगाएर रमेश हमालले निश्चित र ठुलाहरूका लागि प्रिभिलेज दिने गरी निश्चित मान्छेहरूलाई सहयोग पुग्ने गरी यो योजना ल्याएको हो भन्ने आरोप लगाउँछ। त्यो आरोपलाई चाहिँ तपाईँ आफैले कसरी खण्डन गर्नुहुन्छ?
अब आरोप लाउनु उहाँहरूको डेमोक्रेटिक राइट्स हो, होइन, त्यसमा ओपिनियन दिन सबले मिल्छ। तर यदि मैले त्यसमा कुनै तजबिजी राख्ने कुरा गरेको भए, सेलेक्सन गर्ने कुरा गरेको भए चाहिँ त्यो कुरा उठाउनु पनि सायद जायज हुन्थ्यो होला। हामीले तजबिजको कुरा गरेका छैनौँ, को आउँछ भन्ने कुरा हामीले गरेकै छैनौँ। यो रिक्वायरमेन्ट हो, सबै आउन सक्छन्। तपाईँहरूले पनि, तपाईँ साथीहरूले पनि चाहिँ एउटा पब्लिक कम्पनी लिमिटेड बनाएर तपाईँ पनि 60 करोड पुऱ्याएर तपाईँ आउन सक्नुहुन्छ, ठुलामा त किन पाउने नि? यदि मार्केटले पत्याउँछ, लगानी उठाउन सक्ने क्षमता छ भने त तपाईँको सबैलाई त्यो खुला छ। यो त ओपन नीति हो। यो फेरि यो वर्ष मात्र होइन, अर्को वर्ष आज मसँग तपाईँसँग क्षमता छैन भने अर्को वर्ष हुनसक्छ नि त नि। अर्को वर्षमा त साउनमा हामीले एउटा विन्डो दिएका छौँ नि, अर्को वर्ष साउनमा फेरि तपाईँको चाहिँ त्यहाँ खुल्छ। यो त एकजना कुनै ग्रुपलाई पोस्ने उ गर्ने भन्ने त तपाईँको यति क्लियर हुँदाखेरि पनि यदि त्यो आरोप आउँछ भने त somebody has to suggest me what is the better option। योभन्दा अरू उपाय के हुन्छ? नेपालमा पहिलोपल्ट सरकारी स्वामी संस्थालाई जनताप्रति उत्तरदायी बनाइएको छ, सबैले अवसर पाउनुपर्छ। आज जोसँग क्षमता छ उनले पाएर अनि चाहिँ तपाईँको रोड बन्द गर्ने, हाइवे बनाउने, एउटा लगानीको अवसर, एउटा चाहिँ तपाईँको व्यवसायको अवसर चाहिँ एउटा ग्रुपले पाउने, एउटा एन्टिटीले पाउने या समूहले पाउने, भोलिको नयाँ पिँढीले नपाउने भनेको के को न्याय कुरा भयो त्यो? हामीले के भनेका छौँ? आज सक्षम हुनुहुन्न भने भोलि सक्षम हुनुहुन्छ, नयाँ पिँढीले पनि त हामीले बाटो खोल्नु पर्यो नि। होइन, यो कारोबार मेरै मात्रै हो, म बाहेक अरूले गर्नै पाउँदैन भन्ने कन्टेक्स्ट यदि हो भने त अब त्यो त मेरो लागि त प्रिन्सिपल्ली तपाईँको त्यो एक्सेप्टेबल छँदै छैन। त्यसो भए हामीले गर्न खोजेको के हो भने अवसर सबैलाई पाउनुपर्छ, क्षमतामा आएपछि सबैले पाउनुपर्छ। यसमा ब्याङ्कले मात्रै पाउने, इन्सुरेन्स कम्पनीले पाउने लेखेको कहीँ छैन। पब्लिक लिमिटेड कम्पनी खोल्नुहोस्, सङ्गठित संस्था बनाउनुहोस् या प्राइभेट कम्पनी बनाउनुहोस्, 20 जना मिलेर पनि कम्पनी बनाउन सक्नुहुन्छ, 40 जना मिलेर बनाउन सक्नुहुन्छ।
ब्रोकरको बजारमा धेरै ठुलो रोल हुन्छ, यिनले घटाउन नि सक्छन्, बढाउन नि सक्छन्, एउटा मान्छेलाई ल्याउन सक्छन्, फाल्न सक्छन्, अनेक खालका तर्कहरू छन्। ब्रोकरको घेराबन्दी कडा, यसको अर्थ चाहिँ ब्रोकरहरूको घेराबन्दी अलिक कडै हुन्छ भन्ने हो। तपाईँले यहाँबाट त पास गरेर पठाउनु भयो, त्यो कस्तो, त्यो विलिङ पावर चाहिँ कस्तो छ तपाईँको?
होइन, यहाँले स्टडी गर्नुभयो भने यो संसारभरिको क्यापिटल मार्केटको जुन ट्रान्जेक्सन्सहरू हुन्छ र जुन चाहिँ तपाईँको त्यो इन्डेक्सिङ विकास जुन त्यसको कारोबार हुन्छ, त्यसको चाहिँ तपाईँको मुटु भनेको ब्रोकरहरू हो। किनभने every transaction goes through broker, होइन, चाहे बाईमा होस् सेलमा होस्, ब्रोकर बिना त ट्रान्जेक्सन हुँदै हुँदैन। त्यसकारण ब्रोकर प्रणाली शुद्ध, सफा र तपाईँको चाहिँ ट्रान्सपेरेन्ट, फेयरनेस र जनताप्रति उत्तरदायी र तपाईँको लगानीकर्ताले विश्वास जितेको मात्रै ब्रोकर अगाडि बढ्ने भन्ने कन्सेप्ट अगाडि नआएसम्म त बजारको मुटु नै ठिक छैन। अब जब मान्छेको मुटु नै ठिक छैन भने त अरू पार्ट त ठिक हुन सक्दैन नि। त्यसकारण मुटुलाई ठिक गर्नु खोजेको पहिला, प्रणाली सही भएपछि अरू कुरा त्यसका इकोसिस्टमका अरू चाहिँ एलिमेन्टहरू पनि बिस्तारै सुध्रिँदै जान्छन्। अब त्यसमा बोर्डले पनि भूमिका खेल्छ, नेप्सेले भूमिका खेल्छ, नेपाल सरकारले भूमिका खेल्छ, हाम्रा स्टेक होल्डरहरू छन् उनीहरूले पनि भूमिका खेल्छन्। र अब यो बजार चाहिँ तपाईँको दिगो रूपमा अगाडि एउटा एकदमै असाध्यै ब्यालेन्सिङ रूपमा र इन्टरनेसनल प्र्याक्टिसमा चल्ने अब एउटा फाउन्डेसनको एउटा पिलर चाहिँ तयार भयो, अरू पिलर तयार गर्नुपर्ने छ।
ओके, ब्रोकरले त प्रारम्भिक प्रतिक्रियामै अब आगो बाल्छौँ भन्ने खालको सन्देश दिइसकेका छन्। त्यो घेराबन्दी चिरेर यसलाई एक्जिक्युट कसरी गराउने, कसरी कन्भिन्स गर्ने त्यो कम्युनिटीलाई?
अब उहाँहरूलाई त हामीले इन्सेन्टिभको कुरा गरेका छौँ, होइन, उहाँहरूलाई पनि अवसरको कुरा छ। यो कुनै पनि अवसरबाट उहाँहरू वञ्चित हुनुहुन्न नि, त्योभन्दा बढी के भन्ने, कुनै पनि अवसरबाट कोही पनि वञ्चित छैन।
तपाईँको भित्री आत्माले भन्छ यो चिज चाहिँ मैले यहाँबाट माथि पठाएँ, ट्याक्क आएर कार्यान्वयन हुन्छ र यो खालको नयाँ ट्रेन्ड सेट गर्छु म, त्यो कन्फिडेन्ट।
अब बोर्डमा यति पोजिटिभ रूपमा अप्रुभ भएको छ, होइन, जेनरली बोर्डले लगेको प्रस्तावहरू पहिला पनि छलफल, हामी यस्तो यस्तो गहन यो एउटा लङ लास्टिङ एउटा दूरगामी यस्तो नीति चाहिँ हामीले त्यत्तिकै हल्का रूपमा त ल्याउँदैनौँ। अर्थ मन्त्रालयसँग सल्लाह गरेको हुन्छ, नेपाल सरकारसँग सल्लाह गरेको हुन्छ, स्टेक होल्डर सल्लाह गरेको हुन्छ, तर त्यसमा डिटेलमा कन्फिडेन्सियलीको कुराहरू हुन्छन्, हामीले सबै कुरा भन्न नमिल्ने हुन्छ। तर नीति बन्नुभन्दा अगाडि त फिलोसफी त कुरा भएको हुन्छ नि, फिलोसफी चाहिँ ओपननेस गर्ने कि सिन्डिकेसन गर्ने कि अहिलेकै कोटा सिस्टम राख्ने भन्ने कुरा त भएको हुन्छ। भने अब कोटा सिस्टम अन्त्य गर्नुपर्छ, सिन्डिकेसन अन्त्य गर्नुपर्छ, जनतालाई चाहिँ तपाईँको उचित अवसर सबैले पाउनुपर्छ भन्ने कुरामा त कसैको दुविधा हुनै सक्दैन। यदि त्यो पनि चाहिँ विरोध गर्ने हो भने अनि त्यसपछि चाहिँ त्यहाँ चाहिँ क्वेसन मार्क हामीले गर्नुपर्ने हुन्छ, यहाँ म कहाँ होइन, होइन।
ओके,
मलाई यस्तो यस्तो उचित प्रणाली, यस्तो ट्रान्सपेरेन्ट प्रणाली त अब नेपाल सरकारले क्याबिनेटबाट फेल गरेर पठाउने भन्ने त म त कुनै अप्सन त्यतै देख्दिनँ, होइन। त्यो कसरी पोसिबल हुन्छ? कि राज्यले नै भन्नु पऱ्यो मलाई कोटा सिस्टम चाहिएको छ भनेर भन्नुभयो, त्यो कसरी भन्न सक्दैन।
यही सन्दर्भमा तपाईँलाई थप अझ केही दुई लाइन थप्न बाँकी छ भन्ने फिल भएको छ भने प्लिज।
अब यो प्रणाली पास हुन्छ, होइन, पास हुनुपर्ने हो जस्तो लाग्छ, हुनुपर्ने हो, हुन्छ भन्ने त मैले ग्यारेन्टी, म भगवान् त होइन, म त ह्युमन नै हुँ, मेरो आफ्नो एउटा लिमिटेसन छन्। हामीले गर्न सक्ने काम चाहिँ एउटा प्रोफेसनल काम गरेका छौँ। यसमा केही कमी कमजोरी हुन सक्छन्, केही पनि कुरा पर्फेक्ट हुँदैन, आइडियल त केही पनि हुँदैन, सबै ओपिनियन हो। म बारम्बार भन्छु, मैले केही 1-3 हप्ता अगाडि पनि एउटा पोलिसी मेकिङ स्पिचमा मैले भने पनि थिएँ, policies are not totally ideal, कोही पनि मान्छे त्यति सक्षम छैन चाहिँ हरेक कुरा चाहिँ तपाईँको राइट गर्न सक्ने। We all make mistakes, हामी गर्छौँ, तर उचित इन्टेन्सनले आएको हुनुपर्छ, इन्टेन्सन उचित हुनुपर्छ र हरेक चिजलाई चाहिँ समेटेको हुनुपर्छ र नीति निर्माण गर्दाखेरि चाहिँ हरेक पक्षलाई हेर्नुपर्ने हुन्छ। त्यसकारण यसमा अवसर चाहिँ सबैलाई इक्वल दिएको छ। अब होइन, अब अवसर इक्वल दिनु हुँदैन, हामीले मात्रै पाउनुपर्छ, हामीले मात्रै गर्नुपर्छ, यो चाहिँ हाम्रै नै पेवा हो भन्ने कुरा भयो भने त त्यसमा मेरो त अब मैले भन्नु केही पनि छैन। नेपाली जनताले बुझेका छन्, जनताले बुझेका छन्।
अधिकांश जनताले यही पोलिसी चाहिँ नराम्रो भन्यो भने त हामी फेरि तपाईँको ब्याकट्र्याक त गरिहाल्छौँ नि, होइन? हामीले त गर्ने होइन नि त। आफ्टर अल त यो देशको स्वामित्व त सोभर्जिनिटी त जनतामा छ नि। जनताले नै 50 लाख तपाईँको चाहिँ 52 लाख डिम्याट होल्डर छन्, 13-14 लाख चाहिँ तपाईँको चाहिँ अहिले टिएमएस अकाउन्टहरू छन्। एउटा चाहिँ तपाईँको सानो चाहिँ तपाईँ एउटा सर्वे गरौँ, होइन? यदि तपाईँको चाहिँ जनताले चाहिँ यो कुरा मन पराएनन्, होइन, धितोपत्र बोर्डले त साह्रै अन्याय गरेको रहेछ, होइन भनेर छ भने त हामी त ब्याक हुनैपर्छ नि। आखिर त हामीले काम गरेको कसको लागि छौँ? हामी जनताको ट्याक्स पेयरबाट काम गरिरहेको छौँ भने हामी उनकै लागि काम गर्ने हो, होइन? 50वटा ब्रोकरलाई हामी काम गर्न सक्दैनौँ नि। हो, उहाँ पनि हाम्रो स्टेक होल्डर हो, उहाँहरू पनि त्यो जनतामध्येको एउटा हो, त्यसबाट उहाँहरू पनि हामी उत्तरदायी छौँ। तर ओभरअल इन्ट्रेस्टमा सबैको इन्ट्रेस्ट पुर्याएपछि मात्रै उहाँहरूको इन्ट्रेस्ट पुग्छ भन्ने हो। एउटा मात्रै ग्रुपको इन्ट्रेस्टको लागि हामी काम गर्न सक्ने चाहिँ हामीसँग त्यो क्यापेबिलिटी छैन।
हस्, महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you हजुर, Thank you हजुर।
सिंहदरबारमा आज हामीले कुरा गऱ्यौँ नयाँ ब्रोकर लाइसेन्स सम्बन्धी केही नयाँ व्यवस्थाहरू गरेको थियो धितोपत्र बोर्डले। यिनै विषयवस्तुमा बोर्डका अध्यक्ष रमेश कुमार हमालसँग अर्को बसाइमा उहाँ जस्तै व्यक्तित्व र नयाँ विषयवस्तुसहित हामी पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेल हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार।